नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी सामाजिक सुरक्षा हक सम्बन्धी चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ प्रसन्न कृष्ण दास, जो चाहिँ अधिवक्ता हुनुहुन्छ।
नमस्ते,
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो सामाजिक सुरक्षाको हकको कुरा गर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा नै आर्थिक रूपले पछाडि परेका अथवा न्यून जीवनयापन पनि गर्न नसक्ने वर्ग समुदाय हैन, महिला, ज्येष्ठ नागरिकहरूलाई चाहिँ जीवनयापनको लागि राज्यले केही रकम उपलब्ध गराउने गर्छ, सहज होस् जीवनयापनको लागि भनेर, जुन विश्वव्यापी अवधारणा हो र प्रणाली हरेक देशले अपनाएका छन्।
हजुर,
हाम्रो सन्दर्भमा चाहिँ हाम्रो कस्तो खालको प्रणाली रहेको छ सामाजिक सुरक्षाको हकको सन्दर्भमा?
हाम्रो चाहिँ पहिला सुरुवात भनेको चाहिँ 2051 सालमा चाहिँ भरतमोहन अधिकारीको बजेट भाषणबाट चाहिँ सर्टेन एमाउन्ट चाहिँ तोकिएर चाहिँ सुरुवात भएको देखिन्छ। सोही बमोजिम यो कालान्तरमा चाहिँ परिवर्तन हुँदै गएर चाहिँ 2072 को चाहिँ नेपालको संविधान 2072 ले चाहिँ यसलाई चाहिँ बृहद रूपमा चाहिँ एस्योर गर्ने काम चाहिँ गरेको देखिन्छ। अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत चाहिँ धारा 38(5) मा महिलाको हक, 39 मा बालबालिकाको हक, 40(3) मा दलितको हक, 41 मा चाहिँ ज्येष्ठ नागरिकको हक र 43 मा सामाजिक सुरक्षाको हक र समानताको हक, धारा 18 अन्तर्गत चाहिँ समानताको हक गरेर चाहिँ सबै मौलिक हकका व्यवस्थाहरूले चाहिँ कहीँ न कहीँ सामाजिक सुरक्षालाई चाहिँ एस्योर गरिरहेको अवस्था थियो र त्यो बमोजिम चाहिँ ल आएपछि मात्र त्यो चाहिँ कार्यान्वयन हुने भन्ने चाहिँ प्रोभिजन भएको कारणबाट चाहिँ 2075 सालमा चाहिँ यो सामाजिक सुरक्षा ऐन आएर चाहिँ कार्यान्वयन भएको अवस्था छ अहिलेको अवस्था। अब यसमा चाहिँ लक्षित वर्ग सर्टेन व्यक्तिहरू जस्तो भनौँ पिछडिएका, जस असहाय अपाङ्ग जसको चाहिँ कोही छैन त्यसको चाहिँ सुनिश्चित गर्नको लागि उसलाई चाहिँ आय स्रोत अथवा विपन्न वर्गहरू जुन छन् तिनीहरूलाई लक्षित गरेर चाहिँ यो सामाजिक सुरक्षा ऐन चाहिँ आएको हो र सो बमोजिमको चाहिँ सुविधा चाहिँ राज्यले चाहिँ दिइआएको अवस्था छ अहिलेसम्म चाहिँ त्यो छ।
के के सुविधाहरू दिएको छ?
अब यसमा चाहिँ रकमी सुविधाको चाहिँ कुरो छ। वास्तविकता भन्ने हो भने चाहिँ सर्टेन एमाउन्ट जस्तो चाहिँ अहिलेको आधारमा चाहिँ 3950 छ, तर 4000 को हाराहारीमा दिने र स्ल्याब तोकेर चाहिँ 2000 केही रकमको चाहिँ त्यो किसिमबाट चाहिँ क्याटेगोरी छुट्याएर चाहिँ हरेकलाई दिइरहेको अवस्था छ।
को कसले पाउनुहुन्छ यो रकम चाहिँ जुन राज्यले प्रदान गर्छ?
यो चाहिँ यसमा परिभाषा नै गरेको छ। पाउने चाहिँ क्याटेगोरीमा चाहिँ सामाजिक सुरक्षा ऐनको चाहिँ दफा चाहिँ 3 मा चाहिँ सामाजिक सुरक्षा भत्ता पाउने चाहिँ को को हुन् त भनेर भन्दाखेरि ज्येष्ठ नागरिक, आर्थिक स्रोत विपन्न, आर्थिक रूपले विपन्न, अशक्त असहाय रहेको व्यक्ति, अपाङ्गता भएको बालबालिका र आफ्नो हेरचाह आफै नगर्न सक्ने लोपोन्मुख जातिलाई चाहिँ टार्गेट गरेर चाहिँ यो सामाजिक सुरक्षा चाहिँ दिने काम गरिएको छ।
यो जस्तो यहाँले भन्नुभयो परिभाषित नै गरेर छुट्याइएको छ, यसको क्याटेगोरी नै छुट्याइएको छ भन्नुभयो होइन?
हजुर,
अनि यसको प्राप्त गर्नको लागि एउटै प्रक्रिया हुन्छ अथवा के हुन्छ यसको चाहिँ?
यसमा के हुन्छ भने स्थानीय तहलाई चाहिँ यो चाहिँ कार्य गर्नको लागि चाहिँ जिम्मा दिएको अवस्था छ। जस्तो वडा भयो, गाउँपालिका भयो, त्यहाँ गएर चाहिँ कोही पनि असहाय महिला, वृद्ध अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जुन यस क्याटेगोरीमा पर्ने व्यक्तिहरू, उनीहरू चाहिँ गएर चाहिँ आफ्नो प्रमाणसहित चाहिँ सर्टेन उसको चाहिँ नियम अथवा सिस्टम छ, त्यो अनुसार चाहिँ उहाँले निवेदन दिएर चाहिँ यो सुविधा चाहिँ पाउन सक्नुहुन्छ।
यसको प्रक्रिया बताइदिनुहोस् न अलि हामीलाई चाहिँ सहज रूपमा चाहिँ कसरी पाउन सकिन्छ, जसले चाहिँ हामीलाई हेर्दै बस्नु भएको छ होइन, यसको प्रक्रिया के हुन्छ? धेरैजना त वञ्चित पनि हुनुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, यसमा चाहिँ कस्तो छ भने चाहिँ स्थानीय तहमा वडा अथवा गाउँपालिकामा गएर चाहिँ जस्तो चाहिँ जो विपन्न छन्, जसको आय स्रोत चाहिँ राज्यले जुन परिकल्पना गरेको छ यतिसम्म चाहिँ हुनुपर्छ, अथवा चाहिँ जुन महिला एकल छन् उनले चाहिँ केही सेक्युरिटी पाइरहेको अवस्था छैन, त्यो सम्बन्ध त्यो व्यक्तिलाई चाहिँ वडामा गएर निजले चाहिँ एउटा फर्म हुन्छ, त्यो फर्म भरेर त्यसमा नागरिकता लगायतका चाहिँ क्राइटेरियाहरू छ, त्यो भरेर दिएको खण्डमा चाहिँ उसलाई चाहिँ 7 दिनभित्र चाहिँ उसले पाउने नपाउने भनेर चाहिँ स्थानीय निकायले चाहिँ निर्णय गर्छ। यदि नपाउने हो भने चाहिँ त्यो अनुसारको चाहिँ कैफियत जनाएर चाहिँ यो आधारमा तपाईँले पाउनुहुन्न भनेर चाहिँ कैफियत जनाएर फिर्ता गरिन्छ। होइन भने चाहिँ जेनरली चाहिँ पाउनेलाई चाहिँ त्यहाँबाट चाहिँ त्यसपछि चाहिँ उहाँहरूले चाहिँ निर्कुल गरेर चाहिँ दिने काम गर्नुहुन्छ। त्यही।
जस्तो हामीले नागरिकता लगायतका भन्ने कुरा यहाँले गरिरहँदाखेरि चाहिँ नागरिकता धेरैजनासँग नभएको अवस्था पनि छ, विशेष गरी महिलाहरूसँग, एकल महिलाहरूसँग चाहिँ नागरिकता नभएको अवस्था छ र धेरैजना आश्रममा बस्नुहुन्छ र हाम्रो सडक बालबालिका पनि हुनुहुन्छ र अनाथ आश्रममा बस्ने पनि हुनुहुन्छ होइन, जुन बालबालिकाको लागि सामाजिक सुरक्षा अन्तर्गतको भत्ता प्रदान गरिन्छ होइन।
हजुर।
यस्ता व्यवहारिक जटिलताहरू छन्। अहिले त पछिल्लो समय ब्याङ्कबाट दिने पनि भनिएको छ होइन, यसले त अलिकति जटिलता पनि थपिदिएको छ।
हजुर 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 हजुर।
अब यसमा चाहिँ के भन्छ कानुनले?
यसमा चाहिँ कानुनले के भन्छ भने चाहिँ जस्तो हेरचाह केन्द्रहरूको स्थापना गर्ने भनेर चाहिँ दफा 27मा चाहिँ व्यवस्था गरेको छ। त्यस्तो व्यक्तिहरू प्रदेश सरकार र स्थानीय तहले चाहिँ अनाथ बालबालिका, अशक्त र असहाय व्यक्तिहरू, अपाङ्ग भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूको हेरचाह गर्न तोकिएको हेरचाह केन्द्रको पनि स्थापना गर्न सक्ने भनेर चाहिँ परिकल्पना गरेको छ। त्यो अहिलेसम्म के कतिको रूपमा कार्यान्वयनमा आएको छ भन्ने कुरो चाहिँ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर के कानुनको मकसद के हो भने चाहिँ त्यस्ता लक्षित वर्गलाई चाहिँ कुनै किसिमबाट चाहिँ यदि विभेदको शिकार भएर ऊ चाहिँ सर्टेन पारिश्रमिक पाउन सक्ने अवस्था पनि छैन भने चाहिँ त्यो कन्डिसनमा चाहिँ त्यस्तोलाई चाहिँ यस्तो चाहिँ स्थापना केन्द्रबाट पनि चाहिँ रेस्क्यु गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ स्थापना गर्ने भनेर पनि कानुनले चाहिँ व्यवस्था गरेको छ। त्यो बमोजिम पनि भोलिको दिनमा कार्यान्वयन हुन्छ होला भन्ने चाहिँ आशा गर्दछु।
जस्तो एकल महिला हामीले भनिरहँदाखेरि चाहिँ कतिपयलाई थाहा नहुन पनि सक्छ, एकल महिला भनेको के होइन, को को आउनुहुन्छ यसभित्र, अथवा म आफू चाहिँ पर्छु पर्दिनँ भन्ने जानकारी पनि नहुन सक्छ।
हजुर हजुर।
र ज्येष्ठ नागरिक भनेको चाहिँ कति वर्षभित्र परिन्छ भन्ने कुरा पनि छुट्याइदिएको होला।
अब यसमा चाहिँ कस्तो छ भने दलित समुदाय र एकल महिलाको हकमा चाहिँ पहिलाको कानुन अनुसार चाहिँ अहिलेको कानुन अनुसार चाहिँ 60 वर्ष यदि पुगेका छन् भने चाहिँ उनले चाहिँ यो सामाजिक सुरक्षा भत्ता पाउँछ भनेर चाहिँ यिनले चाहिँ एस्योर गरेको छ। त्यसै गरी चाहिँ अन्य ज्येष्ठ नागरिकको हकमा चाहिँ 70 वर्षको चाहिँ त्यो क्राइटेरिया उनीहरूले तोकेको छ। यदि भनौँ दलित होइन, अपाङ्ग होइन, असहाय होइन, एकल महिला होइन भने चाहिँ उसले चाहिँ पाउने भनेको ज्येष्ठ नागरिक अनरल भनौँ उसलाई चाहिँ सम्मानपूर्वक चाहिँ 70 वर्षदेखि चाहिँ सामाजिक सुरक्षा भत्ता दिने र चाहिँ यदि दलित र एकल महिला छिन् भने चाहिँ उहाँलाई चाहिँ 60 वर्षपछि चाहिँ भत्ता दिने भन्ने चाहिँ कानुनले परिकल्पना गरेको छ। त्यही हो। अहिलेको चाहिँ फेरि संशोधन आएर चाहिँ के गर्यो भने चाहिँ 40 वर्षसम्म अविवाहित महिला एकल महिलालाई पनि दिने भनेर चाहिँ त्यो कानुन संशोधन भएको विधेयकबाट चाहिँ देखिन्छ।
जस्तो म यहाँनिरै जाँदै थिएँ र त्योभन्दा अगाडि चाहिँ फेरि मैले नागरिकतामै जोड दिन चाहेँ।
हजुर
महिलाको सन्दर्भ जोड्दाखेरि चाहिँ हामी धेरैजना चाहिँ नागरिकता विहीन रहेको पाउँछौँ होइन। यो अवस्थामा चाहिँ जस्तो स्थानीय सरकारसँग हामी प्रत्यक्ष जोडिएका हुन्छौँ र यो सामाजिक सुरक्षा हक अन्तर्गतको भत्ताको व्यवस्था राज्यले जुन गरेको छ यो चाहिँ स्थानीय सरकारसँग जोडिन्छ होइन, प्रत्यक्ष रूपमा चाहिँ हामी जोडिन्छौँ होइन।
हजुर हजुर।
यसमा जुन एकातिर नागरिकता नहुनु, प्रमाण नपुग्नु र यसमा स्थानीय तहको भूमिका चाहिँ कस्तो रहन्छ?
यहाँ जटिलता, केही जटिलताहरू पनि छन्, जस्तो चाहिँ नागरिकता अथवा चाहिँ उसको आइडेन्टिटी नभइकन चाहिँ वडाले पनि सिफारिस गरिरहेको अवस्था हुँदैन, उहाँहरू वञ्चित छ।
यस्तोमा त फेरि उहाँहरू वञ्चित हुनुहुन्छ नि त,
त्यो कुरोलाई चाहिँ उहाँले चाहिँ एड्रेस गर्न कहाँ खोजेको भने त्यस्तो स्थापना केन्द्र राख्ने छ भनेर भनेपछि चाहिँ त्यहाँ चाहिँ कहीँ न कहीँ उहाँ कानुनले के गर्न खोजेछ भने त्यस्तो वर्ग पनि यदि छ भने, लक्षित वर्ग छ भने चाहिँ त्यसलाई स्थापना केन्द्रबाट अवस्थामा छ भने चाहिँ त्यस्तो अवस्थाको लागि चाहिँ त्यस्तो केन्द्रहरू पनि सञ्चालन गरेर त्यहाँबाट पनि उनीहरूलाई चाहिँ यो सुविधा चाहिँ उपलब्ध गराउन सकिन्छ कि भन्ने कन्सेप्टले चाहिँ आएको हुनुपर्छ जस्तो मलाई लाग्छ।
जुन वञ्चित हुने अवस्थामा पुग्नु भएको छ।
जहाँसम्म अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ वडाले चाहिँ जुन नागरिकता भएको हुन चाहिँ यहाँ जटिलता के छ भने चाहिँ हेर्दाखेरि चाहिँ जस्तो वडाले चाहिँ यहाँ एउटा व्यवस्था यो पनि छ कि जस्तो हजुर चाहिँ एक ठाउँमा के भन्छ सामाजिक सुरक्षा भत्ता खाइराख्नु भएको छ भने बसाइ सर्नुभयो भने त्यसको अवस्था के हुने, अर्थात् यहाँको चाहिँ भत्ता चाहिँ कट्ने भन्ने चाहिँ प्रोभिजन चाहिँ यहाँ देखिन्छ यो ऐनमा। अब यस्तो कन्डिसनमा जस्तो भनौँ काठमाडौँमा कोही मान्छे 20 वर्ष बस्यो तर उसको नागरिकता छैन, बसाइसराई छैन, उसले चाहिँ एकल भत्ता कसरी पाउने अथवा चाहिँ सामाजिक सुरक्षा अन्तर्गतको भत्ता कसरी पाउने, त्यसमा कहीँ न कहीँ कानुन चाहिँ चुकेको अवस्था छ। अब मलाई लाग्छ जहाँसम्म त्यस्तोलाई चाहिँ त्यो के भन्छ त्यो केन्द्र अन्तर्गत चाहिँ उहाँहरूले चाहिँ सुरक्षा उपलब्ध गराउने भन्ने चाहिँ उहाँको उद्देश्य हुनुपर्छ जस्तो लाग्छ। हेरचाह केन्द्र अन्तर्गत चाहिँ त्यस्तो यदि कोही नागरिक छ भने त्यसलाई चाहिँ सुरक्षा उपलब्ध गराउनु भन्ने।
त्यो कार्यान्वयनमा आएको छ कि छैन, के छ यसको अवस्था, अथवा हामी त्यो केन्द्रमा गएर सम्पर्क गर्न सक्छौँ जो चाहिँ वञ्चित हुने अवस्थामा हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो केन्द्रमा जान सक्नुहुन्छ?
हजुर हजुर, होइन, यहाँ के छ भने अहिलेको स्थितिमा हेर्दाखेरि आमा समूह लगायतका विभिन्न समूहहरू चाहिँ गठन भएर चाहिँ एनजिओ आइएनजिओ स्तरबाट पनि चाहिँ यस्तो भनौँ पीडित अथवा लक्षित वर्ग चाहिँ त्यहाँबाट पनि रेस्क्यु गरेर चाहिँ तिनीहरूलाई चाहिँ सर्टेन सुविधाहरू प्रोभाइड गरिरहेको अवस्था छ। र जहाँसम्म राज्यले गर्नुपर्ने दायित्व त्यस्तो ठाउँमा पनि यदि हजुर चाहिँ कुनै ठाउँमा भनौँ या त हेरचाह गर्ने व्यक्तिले पनि चाहिँ त्यो भत्ता अन्तर्गतको पैसा लिएर चाहिँ उसको स्याहार सुसार गर्न पाउने भनेर चाहिँ प्रोभिजन छ। त्यो अन्तर्गत पनि चाहिँ नगर्न सकिने होइन, त्यस अन्तर्गत पनि गर्न सकिन्छ अथवा त्यो एनजिओ आइएनजिओहरूबाट पनि चाहिँ रेस्क्यु गरेर चाहिँ त्यस्तोलाई चाहिँ अब मैले चाहिँ एक्ज्याक्ट भन्न त सक्दिनँ किनकि यो सामाजिक सुरक्षा अन्तर्गतकै उहाँलाई प्रोटेक्सन भत्ता दिइरहेको अवस्था छ छैन भनेर चाहिँ म भन्न सक्दिनँ, तर अहिलेको परिवेशमा त्यो पनि गरिरहेको अवस्था देखिन्छ।
तर यस्ता जटिल समस्याहरू देख्दाखेरि सामान्य लाग्न सक्छ, तर जटिल समस्याहरूलाई चाहिँ कानुनले नै सम्बोधन गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ, हैन?
हो, त्यो हजुर
र हामीसँग यो सामाजिक सुरक्षा हकलाई चाहिँ संविधानले नै मौलिक हक अन्तर्गत चाहिँ सुनिश्चित गरेको छ, जसलाई कार्यान्वयन गर्न हामीसँग ऐन पनि आइसकेको छ 2075, र अहिले त्यसको पहिलो संशोधन पनि 2078 पनि ल्याइसकेको छ, हैन, आएको छ।
हजुर हजुर हजुर।
अहिले यति बेला के के कुराहरू चाहिँ त्यसमा संशोधन भएर आएको छ यो अध्यादेशमा चाहिँ?
अध्यादेशमा चाहिँ एकल महिलाको परिभाषा चाहिँ गरेको छ अहिलेकोले चाहिँ, जसमा चाहिँ एकल महिला भन्नाले सम्बन्ध विच्छेद गरी अर्को विवाह नगरेका, उसको यदि अर्को विवाह छ भने उसले पाउँदैन एकल महिलाको हिसाबले। विधवा, न्यायिक पृथकीकरण गरी बसेका वा विवाह नगरेका महिला सम्झिनुपर्छ भनेर चाहिँ यसले परिभाषा गर्यो। अब यसमा चाहिँ के के गर्यो भने चाहिँ हेर्दाखेरि सम्बन्ध विच्छेद भएको हुनुपर्ने, अर्को विवाह गरेको नहुनुपर्ने अवस्था, अर्को चाहिँ विधवा र अर्को चाहिँ न्यायिक पृथकीकरण गरी बसेका। त्यो न्यायिक पृथकीकरण गरी बसेका भनेको चाहिँ कसलाई भन्ने त भन्दाखेरि चाहिँ जस्तो चाहिँ ऊ चाहिँ मानव छुट्यो, लोग्नेसँग मानव छुट्यो, उसँग चाहिँ खाना लाउन अथवा उसको वासस्थान अथवा उसको चाहिँ आय स्रोत छैन भनेपछि त्यस्तो महिलाले पनि त्यो पाउने भनेर चाहिँ एकल महिला अन्तर्गतकै जुन यो सुविधा पाउने हो त्यसले पनि पाउने भनेर चाहिँ यसले भन्यो। विवाह नगरेको महिला सम्झिनुपर्छ। अब जसले चाहिँ 40 वर्षसम्म चाहिँ विवाह गरेको छैन, ऊ एकल महिलाको रूपमा छिन् भने उसको भनौँ आय स्रोत अथवा चाहिँ जीविको उपार्जनको कुनै माध्यम छैन भने
आय स्रोत पनि तोकिदिएको छ कि?
हजुर आय स्रोत त यदि पारिश्रमिक पाइरहेको छ भने त उसको चाहिँ भनौँ न उसले चाहिँ विपन्नताको स्ल्याबभन्दा कम पारिश्रमिक छ भने उसले खान पाउने भयो। यदि विपन्नताको स्ल्याबभन्दा माथि उसले पारिश्रमिक पाइरहेछ भने त्यसले खान पाउँदैन, त्यो स्थिति छ।
यो त परिभाषा भयो, कसलाई भन्ने भनेर, कसलाई दिने भनेर, अन्य कुरा पनि ल्याएको होला।
हजुर, दिने भनेर। हजुर, असहाय महिलाको भत्ता अन्तर्गत चाहिँ विधवा, सम्बन्ध विच्छेद गरी अर्को विवाह नगरेको, न्यायिक पृथकीकरण गरी बसेको र 40 वर्ष उमेर पुरा भएको विवाह नगरेको एकल महिला मध्ये नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको भन्दा न्यून आय स्रोत आय भएको, पालन पोषण र हेरचाह गर्ने परिवारको कुनै सदस्य नभएको वा त्यस्तो सदस्य भए पनि आर्थिक रूपमा विपन्न अवस्थामा रहेको र त्यस्तो सदस्यलाई पालन पोषण नगरेको भनेर चाहिँ देखियो भने चाहिँ त्यस्तो सदस्यले नि घरमा सदस्य छ तर उसको चाहिँ आय स्रोतको कारणबाट चाहिँ ऊ चाहिँ विक्षिप्त छ, उसले चाहिँ पालन पोषण गर्न सक्ने अवस्था छैन भने त्यस्तो कन्डिसनमा पनि दिने भनेर चाहिँ अहिलेको परिमार्जित चाहिँ व्यवस्था चाहिँ ल्याइएको अवस्था देखिन्छ।
जस्तो 2051मा चाहिँ तत्कालीन भरतमोहन अधिकारीले चाहिँ जो अर्थमन्त्री हुनुहुन्थ्यो बजेट मार्फत नै यो ल्याइएको देखिन्छ, यो अवधारणा चाहिँ सुरु भएको देखिन्छ हैन। त्यहाँदेखि अहिलेसम्म हामी आइपुग्दाखेरि चाहिँ कति फरकहरू अथवा के के कुराहरू आए?
होइन, अहिले त हजुरको कानुनै आइसक्यो नि म्याम। किनकि पहिला चाहिँ संविधानमा पनि सर्टेन पार्टमा अथवा सर्टेन थोकमा चाहिँ व्यवस्था त गर्यो, तर त्यो कार्यान्वयन हुन चाहिँ विभिन्न किसिमको चाहिँ अब्सटेकलहरू आयो। जस्तो स्थानीय सरकार थिएन त्यतिखेर, त्यो लागू गर्न पनि कठिन थियो। अहिले चाहिँ के भयो भने चाहिँ संविधानले त सुनिश्चित गर्यो गर्यो, त्यो अनुसार चाहिँ ल पनि लिएर आयो, कानुन पनि बन्यो र कानुन बनेर स्थानीय तहलाई चाहिँ यो जिम्मा पनि लगाएर चाहिँ कार्य सञ्चालन भएको अवस्था छ। यानि कि त्यो चाहिँ परिमार्जित रूपमै चाहिँ अहिले चाहिँ यो चाहिँ फङ्सनमा आएको देखिन्छ अहिलेको स्थितिमा चाहिँ।
जस्तो कोही अब असहज अवस्थामा हुनुहुन्छ, कसैले पाउन सक्नु भएको छैन होइन, धेरै हामीले देख्छौँ, सुन्नमा आउँछ जस्तो अशक्तकै हकमा पनि जो शारीरिक रूपमा चाहिँ आफै अशक्त हुनुहुन्छ, फेरि त्यो सामाजिक भत्ताको लागि उहाँहरू धाइराख्नुपर्ने बाध्यता, फेरि त्यो बाध्यतामा पनि उहाँहरूको कार्ड नबन्ने होइन, प्रमाण नबन्ने खालका समस्याहरू पनि व्यवहारिक रूपमा झेलिराख्नु भएको छ, धेरैले भोगिराख्नु भएको छ होइन।
होइन त्यस्तो हजुर होइन, अहिलेको जनप्रतिनिधि मार्फत चाहिँ जस्तो चाहिँ हजुरको चाहिँ ब्याङ्क एकाउन्टबाट ब्याङ्कै हजुरको घरमा आएर चाहिँ पेमेन्ट गरिदिने पनि व्यवस्था चाहिँ भएको अवस्था छ। जस्तो भनौँ सामाजिक सुरक्षामा कोही दर्ता भइसकेका छन् भने चाहिँ जस्तो असहाय, अपाङ्ग अथवा चाहिँ ऊ चाहिँ चलफिर घुमफिर गर्न नसक्ने अवस्थामा छन् भने चाहिँ त्यस्तो कन्डिसनमा जनप्रतिनिधि, वडाका जनप्रतिनिधि र ब्याङ्क समेत चाहिँ घरमै पुगेर उहाँसँग छाप लगाएर उहाँलाई चाहिँ भत्ता चाहिँ वितरण गरिरहेको अवस्था छ।
अब यसको कार्यान्वयनको पक्षमा कुरा गरौँ हामी चाहिँ। ऐन हेर्दा त यो राम्रो सकारात्मक नै देखिन्छ, हामीले कानुनको व्यवस्था हेर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा सकारात्मक नै देखिन्छ।
हजुर हजुर, हो।
सरसर्ती हेर्दाखेरि हामीले भलै यसमा यद्यपि यसमा चाहिँ व्यवहारिक कठिनाइहरू, जटिलताहरू त छँदैछन्, तर पनि यो सकारात्मक नै देखिन्छ। अब यसको कार्यान्वयनको पक्ष चाहिँ कस्तो छ? यसको चाहिँ
कार्यान्वयनको पक्ष अहिलेसम्म चाहिँ हेर्दाखेरि चाहिँ उहाँहरूले गरेको एक्टिभिटिजबाट चाहिँ सन्तोषप्रदमा छ जस्तो मलाई लाग्छ। तर सर्टेन व्यक्ति चाहिँ लक्षित व्यक्तिमध्ये चाहिँ कति नपरेको अवस्था पनि छ अहिलेको स्थितिमा। जस्तो भनौँ कोही महिला चाहिँ एकल छिन् तर उसलाई चाहिँ एप्रोच छैन, ऊ कसरी जाने के गर्ने भन्ने चाहिँ उसलाई चाहिँ कानुनको चाहिँ ज्ञानताको अभाव छ, त्यो स्थितिमा पनि ऊ पुग्न सकेको छैन। अर्थात् राज्यले चाहिँ उसलाई दिएको चाहिँ सम्मान स्वरूप दिएको भत्ता पनि ऊ चाहिँ बाट पनि वञ्चित भइरहेको अवस्था छ। यसलाई चाहिँ मलाई के लाग्छ भने यसलाई चाहिँ पछिका दिनमा अब हुन्छ होला त्यो परिमार्जित भइकन। जस्तो चाहिँ यो राष्ट्रिय परिचय पत्र जुन छ त्यो अन्तर्गत ल्याएर चाहिँ कसले कसले एकल महिलाका भत्ता खाइरहेछन् भन्ने चाहिँ एउटा चाहिँ सेन्ट्रल रूपमा चाहिँ भनौँ मोनिटरिङ गरेर चाहिँ त्यसलाई चाहिँ वितरण गरिएको खण्डमा चाहिँ त्यो अलि न्यायिक हुन्थ्यो कि जस्तो मलाई चाहिँ अनुभव हुन्छ। अर्को चाहिँ के छ भने चाहिँ यो भोट लिने आधार पनि बनेको छ नेताहरूको लागि। भनौँ मैले चाहिँ यति भत्ता फलानुलाई चाहिँ यति टोलको लागि खुवाएँ भन्ने चाहिँ हिसाबले पनि उनीहरूले लिइरहेको अवस्था छ। अर्थात् के छ भने
एउटा होडबाजी पनि देखिन्छ।
होडबाजी पनि देखिन्छ। अब जस्तो एउटा सरकारले एक थरीको चाहिँ एमाउन्ट बढाउँछ, अर्को सरकारले त्योभन्दा बढाएर चाहिँ त्यसलाई चाहिँ त्यो गरिरहेको, अर्थात् यो भोट ब्याङ्कको रूपमा पनि यसलाई चाहिँ युज गर्ने गरेको चाहिँ पाइन्छ अहिलेको स्थितिमा। तर यसलाई चाहिँ यदि रियलमा चाहिँ नागरिकलाई दिने सुविधा अन्तर्गत चाहिँ हेर्ने हो भने चाहिँ यसलाई सेन्ट्रलाइज गरेरै मेरो विचारमा यसलाई चाहिँ जस्तो प्यान नम्बरहरू पनि व्यवस्थाहरू अहिले चाहिँ गरिरहेछन् नि, जस्तो उसमै चाहिँ आय स्रोत के छ छैन भन्ने कुरो लगायतका कुराहरू राष्ट्रिय परिचय पत्र अन्तर्गत चाहिँ आउने चाहिँ कुरोहरू देखिन्छ। त्यो अन्तर्गत यसलाई चाहिँ लागू गरिएको खण्डमा चाहिँ यो चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ लागू हुन सक्छ जस्तो मलाई लाग्छ। तर यो सकारात्मक छ, यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन। त्यही।
अब हामी यो अध्यादेशको बारेमा चर्चा गरौँ। अब तपाईँ एउटा कानुनको विज्ञ भएको नाताले चाहिँ जुन संशोधन आएको छ यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो संशोधन पहिलाका केही व्यवस्थाहरूलाई चाहिँ यसले चाहिँ हटाएका पनि छन् र अपाङ्गताको पनि यसले चाहिँ डिफिनेसन चाहिँ पहिलाको व्यवस्थाभन्दा बृहत गरेको अवस्था छ। जस्तो चाहिँ अपाङ्गताको विषयमा चाहिँ अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी प्रचलित सङ्घीय कानुन बमोजिम पूर्ण अशक्त अपाङ्ग, यसले पहिलाकोमा चाहिँ अपाङ्ग भनेर चाहिँ मात्र इङ्गित गरेको थियो, तर यसले पूर्ण अशक्त अपाङ्ग र अति अशक्त अपाङ्गको चाहिँ दुई क्याटेगोरी गरेर चाहिँ परिचय पत्र चाहिँ इस्यु गर्ने भनेर भन्यो। त्यो अनुसार चाहिँ रकम अथवा चाहिँ भनौँ जुन पाउने भत्ता हो त्यसमा पनि डिफ्रेन्सेस हुन्छ र त्यसको चाहिँ पूर्ण हो कि के भन्छ अशक्त हो भनेर चाहिँ त्यो चाहिँ छुट्याउने गरिकन चाहिँ यसले चाहिँ परिचय पत्र नै वितरण गर्ने, सो बमोजिम भत्ताको चाहिँ व्यवस्था गर्ने हिसाबले चाहिँ आएको देखिन्छ अहिलेको चाहिँ। जे होस्, पहिलाको कानुन चाहिँ जहाँ चाहिँ ल्यासेजहरू थिए तिनीहरूलाई चाहिँ यसले पूर्ति गर्न खोजेको चाहिँ यो विधेयकले चाहिँ।
अब यो अध्यादेश आइसकेपछि यो त ऐनको रूपमा आउनुपर्ने हुन्छ हैन?
हजुर हजुर,
यो कहिलेसम्म ऐनको रूपमा आउनुपर्ने हुन्छ?
यो त अब 6 महिनासम्म यो ऐनमा कन्भर्ट हुन सक्यो भने सक्यो, होइन भने त्यो मतलब भएन, त्यो अवस्था हो म्याम,
भनेपछि त यो 6 महिनाभित्र नै तोकिएको समय सीमाभित्र नै यो ऐनको रूपमा आउनुपर्ने हुन्छ हैन?
आउनु पर्यो।
अब हामी अन्तिमतिर छौँ हैन? अन्तिममा चाहिँ हामीले के गर्नु पर्ला, यो छिट्टै नै ऐन बनेर आओस् अथवा यसलाई चाहिँ अझै नपुगेका कुराहरू के छन्, हामीले के गर्नु पर्ला यो सामाजिक सुरक्षाको हकलाई अझै प्रभावकारी बनाउनको लागि?
अब यसमा कस्तो छ भने यसमा चाहिँ अहिले चाहिँ स्थानीय अथवा चाहिँ के भन्छ राज्य स्तरको चाहिँ चुनावको चाहिँ लहरको अवस्थामा छ। अब यतिखेरै हाउसले चाहिँ बसेर यसलाई ऐनमा चाहिँ कन्भर्ट गर्ला भनेर चाहिँ परिकल्पना गर्नु आफ्नो ठाउँमा सकारात्मक हुन सक्ला, तर चाहिँ त्यो हुन्छ भन्ने कुरोमा चाहिँ म चाहिँ विश्वस्त छुइनँ। अब यो र यो ऐन चाहिँ परिमार्जित गर्ने भनेको चाहिँ हाउसले हो। अब यो नयाँ सरकार जुन गठन भएर आउँछन् भनौँ इलेक्सन पछिका, उनीहरूले चाहिँ यो कुरोलाई चाहिँ एड्रेस गर्छ कि हेर्नुपर्ने अवस्था छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रममा हामीले सामाजिक सुरक्षाको हक सम्बन्धी चर्चा गर्यौं र यति बेला 2078 संशोधन सहित अध्यादेश आएको छ सामाजिक सुरक्षाको हकमा। पक्कै पनि समय सीमा तोकिएको समय सीमाभित्र चाहिँ यो अध्यादेश ऐनको रूपमा आउनुपर्ने हुन्छ यो कार्यान्वयनमा आउनको लागि, र हामी विश्वस्त छौँ यो चाहिँ तोकिएको समय सीमाभित्र ऐनको रूपमा आउनेछ र सामाजिक सुरक्षाको हकलाई थप सशक्त बनाउनेछ। हस् त दर्शकबिन, अर्को हप्ता हामी यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।